भारतले नेपाललाई कति सहयोग गर्यो 72-73 को महाभूकम्पमा, अनि पाकिस्तानले नेपाललाई कति सहयोग गर्यो 72-73 को भूकम्पमा? अब अलिकति समीक्षा गरौँ है त, अनि थाहा हुन्छ कि हाम्रो नेपाललाई धेरै सहयोग कसले गरिरहेछ भनेर। भारतले नेपाललाई $1 बिलियन सहयोग गरेको थियो भूकम्पको समयमा, $1 बिलियन। त्यसलाई नेपालीमा रूपान्तरण गर्ने हो भनेदेखि 1 खर्ब 40 अर्ब रुपियाँ हुन्छ आजको हिसाबले। 1 खर्ब 40 अर्ब हिसाब गर्नुहोस् त, आज डलरको भाउ कति पुगेको छ। 1 खर्ब 40 अर्ब रुपियाँ भारतले नेपाललाई सहायता गरेको थियो भूकम्पको समयमा। अब पाकिस्तानले नेपाललाई कति सहयोग गरेको थियो त भूकम्पको समयमा, जान्नु पर्यो नि त। त्यत्तिकै नेपालमा बसेर पाकिस्तान जिन्दाबाद पाकिस्तान जिन्दाबाद भनेर हुन्छ? ती व्यक्तिहरू पाकिस्तानले नेपाललाई $1 मिलियन सहयोग गरेको थियो। 1 मिलियन डलरलाई नेपाली रुपियाँमा रूपान्तरण गर्ने हो भने 10 करोड मात्रै, 10 करोड पाकिस्तानले सहायता गरेको थियो। भारतले कति गरेको थियो? 1 खर्ब 40 अर्ब। त्यो बाहेक भारतका अनेक सङ्घ संस्थाहरूबाट नेपालमा कति एड आएको थियो, कति सहयोग भयो, त्यसको त हिसाब किताब नै छैन। अनि मलाई अचम्म लाग्छ, यसो कमेन्ट्सहरूमा हेर्छु, है हाम्रो साथ पाकिस्तानलाई, हाम्रो साथ पाकिस्तानलाई भन्छन् बा, we stand for Pakistan भन्छन्। त्यो भन्न कसरी सक्या होला? हुन त अब आफ्नो अधिकार हो, आफ्नो चोइस हो, कसलाई सपोर्ट गर्ने कसलाई सपोर्ट नगर्ने। तर पनि आफूमा लगाएको गुण भुल्नुहुन्न कि। यो समस्याको समयमा जसले आफूमा धेरै गुण लगाएको हुन्छ उसको गुण चाहिँ भुल्नुहुन्न। होइन, पाकिस्तानबाट नेपालले पाउँछ चाहिँ के? त्यो पाकिस्तानबाट पाउने कुरा नेपालले के हो, त्यो कुरा जानौँ न। ल ल ठिक छ, म त एउटा हिन्दू भएँ, साधु भएँ, अब मेरो स्वाभाविक रूपले भारतवर्षलाई मेरो सहयोग हुन्छ र गर्छु पनि, र म भारतवर्षलाई समर्थन गर्छु। तर नेपालका आम नागरिक, नेपाल देशले पाकिस्तानबाट ज्यादा सहयोग पाइरहेको हुन्छ कि भारतबाट? किनकि भारतको भन्दा पनि सस्तो चामल नेपालमा भारतले दिइरहेछ, भारतको भन्दा पनि सस्तो पेट्रोल नेपालमा भारतले दिइरहेछ, भारतको भन्दा पनि सस्तो ग्यास भारतले नेपालमा दिइरहेछ। नेपालमा ट्याक्स धेरै लाग्छ त के गर्ने त? भारतको भन्दा सस्तो अटोमोबाइल्स नेपालमा भारतले दिइरहेछ, यो अचम्मको कुरा हो। तर नेपालमा 300% ट्याक्स लाग्छ त, अनि 35 लाख, तर त्यो गाडी त भारतले 3 लाख 4 लाखमा दिइरहेछ त। भारतमा पेट्रोलको मूल्य जति छ बरु नेपालमा सस्तो छ। त्यही भएर यो नमक हरामी भन्छ नि एउटा शब्द, नमक हरामी, जसको नुन खायो, जसले दिएको भात खायो, उसैको निन्दा गर्ने प्रवृत्तिलाई नमक हरामी प्रवृत्ति भनिन्छ। त्यो नमक हरामी म चाहिँ बन्न चाहन्न। यद्यपि मलाई थाहा छ भारतले मेरो देशको सीमामा अलिकति समस्या पैदा गरेको छ, तर त्यो समस्या सिर्फ भारतको कारणले मात्र पैदा भइरहेको छैन, त्यो मेरो देशको कारणले पनि पैदा भइरहेछ, मेरा देशका लिडरहरूको कारणले गर्दाखेरि पनि पैदा भइरहेछ। यो चाहिँ हामीहरूले भुल्नुहुन्न। भारतको भुटानसँग कुनै बोर्डर डिस्प्युट छैन, श्रीलङ्कासँग कुनै बोर्डर डिस्प्युट छैन, यति समय कि बङ्गलादेशसँग पनि कुनै बोर्डर डिस्प्युट छैन। अब काश्मीरसँग भएको बोर्डर डिस्प्युट त्यो छुट्टै कुरो हो, त्यो पनि भारतकै हो। जम्मू कश्मीर भारतको, त्यसको बारेमा म तपाईँलाई अर्को भिडियोमा भन्नेछु कसरी त्यो जम्मू कश्मीर भारतको। पाकिस्तानले त सिर्फ त्यहाँ मुसलमानहरू धेरै बस्छन् त्यस कारणले मुसलमानहरू धेरै बसेको ठाउँ पाकिस्तानको हुन्छ भनेर क्लेम गरेको मात्र हो। मानिलिउँ भोलि नेपालको तराई क्षेत्रमा मुसलमानहरू धेरै बस्लान्, ल 90% मुसलमानहरू होलान्, के पाकिस्तानले अब नेपालको तराई क्षेत्रलाई हाम्रो पाकिस्तानको भन्न पाउँछ? तर पाकिस्तानको नीति त्यही छ। पाकिस्तानले के भन्छ भन्दाखेरि जहाँ जहाँ मुसलमानहरू धेरै सङ्ख्यामा छन् त्यो पाकिस्तानको। त्यसै गरी भारतको जम्मू कश्मीर, त्यहाँ मुसलमानहरूको सङ्ख्या धेरै छ, यत्तिको आधारमा पाकिस्तानले यो हाम्रो भनिरहेछ। तर अरू जति पनि एभिडेन्सहरू छ त्यो सम्पूर्ण एभिडेन्सले जम्मू कश्मीर भारतको हो भनेर प्रमाणित गर्दछ। त्यसको बारेमा म तपाईँलाई अर्को भिडियोमा भन्नेछु। बृहत एकदम विस्तृत जानकारीका साथमा शास्त्रीय भौगोलिक सम्पूर्ण प्रमाणहरू जुटाएर जम्मू कश्मीर कसरी पूर्ण रूपले भारतको हो, पाकिस्तानको होइन, पाकिस्तानले त्यसमा दाबी गर्न पाउँदैन। म यो कुरा तपाईँहरूलाई अर्को भिडियोमा प्रमाणित गरेर देखाइदिन्छु। पाकिस्तानको नीति जहाँ मुसलमानहरू धेरै छन् त्यो हाम्रो हो भन्ने नीति, यो हामीले भुल्नुहुन्न।
भोलि नेपालको तराई भेगमा यदि मुसलमान धेरै भइदियो भनेदेखि पाकिस्तानले त्यो पनि हाम्रो हो भनेर भनिदिन सक्छ, किनभने उसको नीति नै त्यही रहेछ त। तपाईँ रिसर्च गर्नुहोस् न, के आधारमा तिमीले जम्मू कश्मीरलाई आफ्नो मान्छौ भन्दाखेरि त्यो मुसलमानहरू धेरै छन्, त्यही भएर। यसको मतलब जुन ठाउँमा मुसलमानहरूको सङ्ख्या बढ्दै बढ्दै गयो, अब मुसलमानहरूको सङ्ख्या त बढ्दै जान्छ, किन तपाईँलाई थाहा छँदैछ मुसलमानहरू धेरै बच्चा बच्ची पैदा गर्छन्। त्यही भएर कुनै ठाउँमा उनीहरू गयो भनेदेखि छोटो समयमा उनीहरूले आफ्नो सङ्ख्या दोब्बर तेब्बर चौबर गर्छन्, दिन दुई गुणा रात चौगुना उनीहरूको वृद्धि हुन्छ। त के त्यो भन्दैमा त्यो क्षेत्र पाकिस्तानको हुन्छ? मुसलमान धेरै हुँदैमा त्यो पाकिस्तानको हुन्छ? यो प्रश्न। अर्को भिडियोमा तपाईँहरूलाई जम्मू कश्मीर पूर्ण रूपले भारतकै हो यो प्रमाणित गरेर तपाईँहरूलाई देखाइदिन्छु। पाकिस्तानको त्यसमा अलिकति पनि हक छैन। त्यो भनेर फेरि म भारत पाकिस्तान बीचको युद्धको पक्षमा छु भन्ने तपाईँहरूलाई लाग्न सक्ला। होइन होइन, म भारत पाकिस्तान बीच युद्ध नहोस् भन्ने पक्षमा छु। यो युद्ध हुनुहुन्न, जसरी भए पनि यो युद्ध रोक्नुपर्छ। किनभने यदि यो युद्ध भयो भनेदेखि यहाँ लाखौँको सिन्दुर पुछिनेछ, यहाँ लाखौँ निर्दोष बालबच्चाहरू मर्नेछन्, सर्वत्र लास नै लास हुनेछ, चाहे त्यो पाकिस्तानको होस् चाहे त्यो भारतको होस्। र त राम्रो होइन नि। सनातन धर्ममा त त्यो भनिएको छैन, सर्वे भवन्तु सुखिनम भनिएको छ। तर त्यो भनेर पनि फेरि पाकिस्तानले खालि आतङ्कवादीहरूलाई आश्रय दिने, बार बार भारतमा हमला गर्न लगाइरहने, एकचोटि मात्र होइन निरन्तर हमला गर्न लगाइरहने, हिन्दू विरोधी कार्यहरूमा उक्साइरहने। अस्ति पाकिस्तानको कमान्डर इन चिफले नि भन्यो नि हिन्दू विरोधी कस्तो भाषण दियो उसले, त्यस्तो दिनुहुन्न नि। ल भारतमा कहिले मुसलमान विरुद्ध सरकारले त्यसरी भाषण दिएछ, विरोधी भाषण दिएछ? छैन नि। त उसले दियो। यसको मतलब जनताहरूलाई हिन्दू विरोधी उक्साइरहेछ। अनि भारतले बार बार भनेको छ ल ठिक छ तपाईँ हामी मिलेर टेरोरिस्ट विरुद्ध लडौँ न त, ल मिलौँ, भारत पाकिस्तान मिलौँ, टेरोरिस्टलाई खतम गरौँ भनेर भन्दा फेरि मान्दैन पाकिस्तान। यसको कारण किन भन्दाखेरि हेर्नुहोस्, संसारमा कुनै कुनै देश यस्ता छन् जसले टेरोरिस्टलाई पालेर राख्छन् र त्यो टेरोरिस्टद्वारा संसारलाई धम्क्याउँछन्, थ्रेट गर्छन्, त्यसलाई आफ्नो एउटा शक्तिको रूपमा मान्छन्। तर आतङ्कवाद भनेको त आतङ्कवाद हो, त्यसले त सारा विश्वलाई चैनले सुत्न दिँदैन। जुन देशले आतङ्कवादलाई आश्रय दिएको छ, पालेको हुन्छ, त्यही देश पनि चैनले सुत्दैन। अहिले प्यालेस्टाइन हेर्नुहोस् त, त्यहाँ ती कलिला बालबच्चाहरूको लास छरपष्ट छ। हो यो आतङ्कवादले दिने कुरा भनेको। भारत त्यत्तिकै आगो भएको होइन कि, त्यत्तिकै आगो भएको होइन। हो यसलाई पनि हामीहरूले भुल्नुहुन्न कि संसारमा आतङ्कवादले कतिको निद हराम गरिदिएको छ भनेर हामीले यो चाहिँ भुल्नुहुन्न। हो हामी नेपालीहरूलाई के लाग्छ कि भारतले हाम्रो सीमा मिच्यो, बरु त्योभन्दा हाम्रो बोर्डर पाकिस्तानसँग जोडिएको भएदेखि आहा क्या रमाइलो हुन्थ्यो होला भन्ने हामीलाई लाग्ला। लौ त लौ, पाकिस्तानमा हाम्रो नेपालको बोर्डर जोडिया भएदेखि अहिले के हुन्थ्यो? हाम्रा जति पनि हिन्दू श्रीमती छोरीहरूलाई पाकिस्तानीहरूले इन्जोय गरिसक्थे। यथार्थ भन्दैछु मैले, कडा होला। पाकिस्तानबाट भिडियोहरू आइरहेछ हिन्दूहरूको कि हाम्रा छोरीहरूलाई यहाँ लिएर जान्छन्, यस्तो गर्छन् उस्तो गर्छन्, हामी केही पनि गर्न सक्दैनौँ, न सरकारले हाम्रो सुन्छ, न हामी थोरै सङ्ख्यामा छौँ हिन्दूहरू। त्यही भएर मोदी सरकार हामीलाई तपाईँको देशमा बरु शरणार्थी बनाएर राख्नुहोस्, हामी तपाईँको देशमा बरु झाडु लगाएर बस्छौँ र हामीलाई पाकिस्तानबाट बाहिर निकाल्नुहोस्, हाम्रा छोरीचेलीहरूको स्थिति यहाँ नाजुक छ भनेर रोइ रोइ भिडियोमा भनिरहेछन्, मोदीसँग गुहार मागिरहेछन् पाकिस्तानका हिन्दूहरूले। त्यो भिडियो तपाईँ हामीलाई देखाइया हुँदैन। अनि यहाँ चाहिँ भन्छन् ए बरु हाम्रो नेपालको बोर्डर पाकिस्तानसँग जोडिया भए हुन्थ्यो। अरे पाकिस्तानको बोर्डर इरानसँग जोडिया छ, अफगानिस्तानसँग जोडिया छ, तै त उनीहरूसँग पाकिस्तानको कट्टर दुश्मनी छ। जबकि पाकिस्तान मुस्लिम देश, इरान अफगानिस्तान पनि मुस्लिम देश, पाकिस्तानको मुस्लिम देशहरूसँग नै राम्रो सम्बन्ध छैन, कट्टर दुश्मनी छ। अफगानिस्तानले भारतलाई सपोर्ट गर्छ, पाकिस्तानलाई कट्टर दुश्मन मान्छ। तपाईँको अफगानिस्तान पनि मुस्लिम राष्ट्र हो, इरान त मुस्लिम राष्ट्र नै हो, कट्टर मुस्लिम राष्ट्र, उनले पनि पाकिस्तानलाई देखिसक्दैन। पाकिस्तानको बोर्डर जहाँ जहाँ छ त्यहाँ पाकिस्तानले नचाहिने काम गरेकै हुँदो रहेछ। अनि हाम्रो देशको बोर्डर बरु इन्डियाको सट्टा पाकिस्तानसँग जोडिया भएदेखि राम्रो हुन्थ्यो अरे। के का राम्रो? नेपाल पुरै पाकिस्तानले लिइसक्थ्यो, तपाईँ हाम्रा श्रीमती छोरीहरूलाई पनि लिइसक्थ्यो। बङ्गलादेश हेरे भइहाल्यो नि, बङ्गलादेश हेरौँ न, लाज लाग्छ हामी हिन्दू भन्नलाई, लाज लाग्छ। हिन्दू भएर हामी पाकिस्तान जिन्दाबाद भन्छौँ, धिक्कार छ। यो मेरो व्यक्तिगत विचार हो। पाकिस्तानलाई सपोर्ट गर्ने भनेको केवल चाइना मात्रै हो, विश्वमा केवल चाइना। योभन्दा अगाडिको युद्धमा पनि पाकिस्तानलाई सिर्फ चाइनाले मात्र सपोर्ट गरे, अरू कसैले होइन। पुरा विश्वले पाकिस्तानलाई सपोर्ट गर्दैन, पुरै विश्वले केवल चाइनाले मात्रै सपोर्ट। त्यो चाइनाले सपोर्ट पनि के कारणले गरेको छ भन्दाखेरि किनकि त्यो पाकिस्तानको रुट भएर चाइनाले आफ्नो सामानहरू पश्चिममा लिएर जान्छ, त्यहाँबाट सस्तो पर्छ। चाइना त एकदम पैसाको देश हो, उसले त केवल पैसा मात्रै हेर्ने हो, उसलाई अरू कुरासँग मतलब हुँदैन।
चाइनाले कसैलाई सहयोग गर्दैन। कति देशलाई ऋणमा डुबाइदिएर चाहिँ आफ्नो कब्जा गरिसकेका छ। र चाइनाले सहयोग गर्यो भनेर मक्ख नपरौँ। चाइना कुनै हालतमा सहयोगी देश होइन। चाइना सहयोगी देश हो होइन त ताइवान र हङकङलाई सोधे हुन्छ। कति रोइरहेछन् उनीहरू।